विद्यार्थीहरू, सङ्गठनका विद्यार्थीहरू अघि बढ्न खोजिरहेका छन् भने प्रहरीले चाहिँ यहाँदेखि पर निषेधित क्षेत्र हो, यहाँदेखि पर जान मिल्दैन भनेर रोकिरहेको अवस्था छ र उहाँहरू चाहिँ सुदेश सर, स्वागत छ।
धन्यवाद।
खास चाहिँ के भइरहेछ सुदेश सर, यो सडकको बिचमा कोरोनाको कहरको बेलामा यो खास भएको चाहिँ के भनिदिनुहोस् पऱ्यो?
नेपालमा लोकतन्त्रको हरण भएको छ, यसको विरुद्धमा अनेरास्ववियु जस्तो शक्तिशाली विद्यार्थी सङ्गठन आज सडकमा आएको छ र के.पि.
हजुर
ओलीले संवैधानिक कु गर्नुभएको छ। नेपालको संविधान 2062-63लाई जो जनताको रगत र पसिनाबाट बनेको जो संविधान हो त्यसलाई के.पि.
हजुर,
ओली बालुवाटारमा बसेर च्यात्ने कोसिस गर्नुभयो। त्यो कदमलाई सच्याउनका निम्ति अनेरास्ववियुदेखि नेपाली जनताहरू आज सडकमा उपस्थित भएका छन्।
केही समय पहिला राके जुलुस पनि भएको हो यहाँहरू माझबाट, तपाईँहरूले केही समय पहिला तपाईँहरूबाट राके जुलुस पनि निकालिएको हो।
राके जुलुसदेखि लिएर हामीले विभिन्न कार्यक्रम गरेका छौँ। आज मात्रै साङ्केतिक रूपमा वाल्मीकि क्याम्पस अगाडि पनि हामीले स्वाहा कार्यक्रम, के.पि. ओलीको प्रति गमनलाई स्वाहा कार्यक्रम गरेका छौँ भने देशभरि आज चाहिँ के.पि. ओलीको यो असंवैधानिक कदमको विरुद्धमा विद्यार्थी सङ्गठन नेपाली जनताहरू छन्। त्यही सन्देश दिनका निम्ति के.पि. ओली आज रायमाझी पथमा डाक्टर केशरजङ रायमाझीले जसरी कम्युनिस्ट आन्दोलनको झन्डा दरबारमा बुझाएका थिए, त्यस्तै गरी आज के.पि. ओलीले पनि असंवैधानिक कदम चालेर राजा ज्ञानेन्द्रको पथमा लाग्नु भएको छ। यसका विरुद्धमा हामी उभिएका छौँ।
हजुर, यो के छ तपाईँहरूको यो आन्दोलन? अहिले हामी अमृत क्याम्पस अगाडि बसेर तपाईँहरूले नाराबाजी गरिरहनु भएको छ, यो केही अघि बढ्छ कि यहाँदेखि यो स्थगित हुन्छ, रोकिन्छ आज?
अब हामी यहाँ आजको लागि चाहिँ भोलि देशभरि हाम्रो चाहिँ केन्द्रीय पार्टीको चाहिँ जुलुस छ असंवैधानिक कदमको विरुद्धमा। यही साङ्केतिक रूपमा हामीले सन्देश दिनका निम्ति आज आयोजना गरेका हौँ।
हजुर, के छ भोलिका दिनमा योजनाहरू के छ यो आन्दोलनको थप योजना तपाईँहरूको विद्यार्थी सङ्गठन?
अब विद्यार्थी आन्दोलनदेखि नेपाली जनताहरू सशक्त रूपमा उभिन्छन्, के.पि. ओलीको असंवैधानिक कदमको विरुद्धमा उभिन्छन्। आज जुन ढङ्गले मण्डले प्रवृत्ति र राजा ज्ञानेन्द्रको पथमा नेपालको संविधानलाई च्यातेर उहाँ त्यो बाटोमा हिँड्नु भएको छ, उहाँको कदम नसचुन्जेल, उहाँलाई बालुवाटारबाट खाली नगरुन्जेल नेपाली विद्यार्थी आन्दोलन, नेपाली समुदाय सडकमा उभिन्छन्।
हस् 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 सुदेश सर, हस्, thank you.
गणतन्त्रको पक्षधर नेपालको सार्वभौम संसद रहिरहन पर्छ भन्ने लाग्ने सम्पूर्ण नेपाली जनतालाई हामी भोलि हाम्रो कार्यक्रममा सहभागी हुन अनुरोध गर्दै आज हामीले त्यसैको परिणामस्वरूप भोलि हाम्रो कार्यक्रम हुँदैछ भनेर आज राके जुलुस गरेका छौँ। भोलि हाम्रो कार्यक्रममा आएर व्यापक जनप्रदर्शन कायम गरेर प्रदर्शन गरेर सङ्घीय संसदलाई फेरि बिउताउनको लागि अदालत, सङ्घीय संसद, नेपालका सम्पूर्ण राजनैतिक पार्टीहरूलाई संसद पुनर्बहालीको।
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। जिन्दाबाद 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 जिन्दाबाद। दुःख पायो साराले, जिन्दाबाद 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 जिन्दाबाद।
निषेधित क्षेत्र हो, कहाँ जानु पाइन्छ? हुँदैन, हुँदैन, त्यहाँ उतातिर जाने कुरै नगर, यहाँबाट यतै जाने भएको त एकछिन निकाल्नु दिइहालेँ। अब यति
र यहाँ प्रहरीहरूको भ्यान पनि प्रशस्त मात्रामा तैनात भइसकेको छ। करिब 5-6वटा भ्यान चाहिँ यहाँ आइसकेको छ र यहाँ विद्यार्थीहरू हुनुहुन्छ र विद्यार्थीहरूले चाहिँ के.पी. ओली विरुद्ध भनेर चाहिँ यहाँ आन्दोलन भइरहेको छ। र यसमा मैले चाहिँ त्यसै गरी
असंवैधानिक कदम खारेज गर, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। केपी चोर, केपी चोर,
केपी चोर देश छोड भन्दै चाहिँ अमृत क्याम्पस अगाडि नाराबाजी भएको छ। र केही समय पहिला हामीले देख्यौँ यहाँ जुलुस पनि भएको थियो र जुन चाहिँ हामीले क्याप्चर गर्न सकेनौँ।
केपी तेरो पाराले केपी चोर, केपी चोर, असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर। सार्वभौम संसद जिन्दाबाद, सार्वभौम संसद जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले,
होइन उहाँ केहीको छेउमा लगेर लिइदिउँ कि।
केपी चोर, केपी चोर, केपी ज्ञान एउटै हुन्, केपी ज्ञान एउटै हुन्, विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। केपी ज्ञान एउटै हुन्, एउटै हुन्, एउटै हुन्। केपी ज्ञान एउटै हुन्, एउटै हुन्, एउटै हुन्। प्रतिगामी कदम खारेज गर, खारेज गर, खारेज गर। प्रतिगामी कदम खारेज गर, खारेज गर, खारेज गर। प्रतिगामी के.पी. ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी के.पी. ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। के.पी. ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। के.पी. ओली मुर्दाबाद, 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 मुर्दाबाद।
एमालेकै विद्यार्थी सङ्गठनले चाहिँ के.पी. ओली मुर्दाबाद भनेर चाहिँ यहाँ नाराबाजी गरिरहेको
जिन्दाबाद,
अनेरास्ववियु जिन्दाबाद, ओली तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले। ओली तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले, केपी तेरो पाराले दुःख पायो साराले। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। के.पी. ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। के.पी. ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यहाँ एमालेका विद्यार्थीहरू, सङ्गठनका विद्यार्थीहरू अघि बढ्न खोजिरहेका छन् भने प्रहरीले चाहिँ यहाँदेखि पर निषेधित क्षेत्र हो, यहाँदेखि पर जान मिल्दैन भनेर रोकिरहेको अवस्था छ र उहाँहरू चाहिँ
अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद, विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद।
यहाँ अनेरास्ववियुले नाराबाजी गरिरहेको छ। यो अपडेट मैले यहाँहरू माझबाट देखाएँ र यो भिडियोबाट यहाँहरू माझबाट छुट्टिन्छु। जय देश, जय नेपाल। हेर्दै गर्नुहोला नेपाली रियाक्सन।